नमस्कार, स्वागत छ। काठमाडौँको पशुपति क्षेत्रमा रहेको किरातेश्वर मन्दिरको बारेमा कुराकानीमा जोडिँदैछौँ। इतिहाससँग सम्बन्ध जोडिन्छ, महाभारतको युद्धसँग सम्बन्ध जोडिन्छ र शिव पार्वतीको कुरासँग जोडिन्छ यो किरातेश्वर महादेवको मन्दिर। यो चाहिँ काठमाडौँको पशुपति क्षेत्र अन्तर्गत गौरीघाटमाथि किरातेश्वर शिवलिङ्ग रहेको छ। लिच्छवी शासनको उदय हुनुभन्दा पहिले काठमाडौँ उपत्यकामा पनि किराँत शासन थियो। भगवान शिवले स्वयं किराँत स्वरूप लिई यस क्षेत्रमा विहार गरेको पाइन्छ भने त्यसै बेला पाण्डवमध्ये अर्जुन आई किराँत रूप शिवसँग युद्ध गरेको पनि पाइन्छ। प्रसङ्गहरू पुराणमा रहेका छन् र श्लेषमान्तक वनले युक्त यस पावन स्थलमा महादेव किराँत रूपले घुम्नुहुन्थ्यो। पार्वती शिवलाई नदेखी गौरीघाटमा बागमती स्नान गरी महादेवको स्तुति भक्तिमा तन्मय हुनुहुन्थ्यो। यसबेला किराँती राजा हेलम्बरको शासन थियो भनिन्छ। महादेवको किराँत रूप पार्वतीले थाहा पाइन् र स्वयं पार्वती पनि किराँतिनी हुँदै त्यहाँ घुम्न थालिन् र महादेवसँग हाँसखेल गर्न थालिन्। पार्वती छलले किराँतिनी बनेको थाहा पाएपछि महादेवले किराँतेश्वर रूप लिनुभयो, यसरी बताइन्छ। र पार्वतीले आराधना गरिन्। कार्तिक शुक्ल नवमीमा गौरी घाटमा स्नान गरी किरातेश्वर शिवको दर्शन गरेमा मुक्ति निश्चय मिल्छ भन्ने कुरा बताइएको छ। हिमवत खण्ड, देवमाला, वंशावली, महाभारत आदि प्राचीन ग्रन्थहरूमा किरातेश्वर महादेवको महिमा बताइएको छ। अनि महादेवको उपासनाद्वारा अर्जुनले पाशुपतास्त्र प्राप्त गरी दुर्योधन आदि अन्य कौरवहरूबाट विजय प्राप्त गर्नुभएको थियो। यसको प्राचीन नाम श्लेषमान्तक वन मृगस्थली हो भने विरूपाक्षले पनि किरातेश्वर महादेवको उपासना गरेर मुक्ति पाएको कुरा प्रसङ्गहरू पाइन्छ। हामी दिनैपछि घुम्छौँ, हिँड्छौँ, किरातेश्वर मन्दिर देख्छौँ, यसको प्रसङ्गका बारेमा थाहा नहुन पनि सक्छ र हामीलाई हाम्रो धार्मिक स्थलका बारेमा, ऐतिहासिक स्थलका बारेमा हामीले जानकारी राख्नुपर्छ भन्ने सन्दर्भलाई आत्मसात गरेर हामीले कार्यक्रममा हरेक दिन एक एकवटा धार्मिक स्थल, पौराणिक स्थल, ऐतिहासिक स्थलका बारेमा जानकारी गराउँदैछौँ। यो आजको जानकारी रह्यो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841 40 50 73 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।